धुलिखेल काभ्रेबाट नमस्कार। नेपाल सरकारले यथाशीघ्र सूर्यविनायक धुलिखेल सडक आफैले स्तरोन्नति गर्ने योजना बनाएको छ र छिट्टै ठेक्का आह्वान गरी काम अघि बढ्ने प्रबल सम्भावना देखिन्छ। तर before the main video begins, let's enjoy the drone footage of Sangha Bhaktapur. Nepal सरकारले आफ्नै लगानीमा सूर्यविनायक धुलिखेल सडक खण्ड विस्तार गर्ने भएको छ। जापानी सहयोग नियोग जाइकाले सूर्यविनायक धुलिखेल सडक खण्ड 8 लेनमा विस्तारको परियोजनाबाट हात झिकेपछि सरकार आफै त्यसमा अग्रसर भएको हो। नेपाल सरकारले आफ्नै लगानीमा सूर्यविनायक धुलिखेल सडक खण्ड विस्तार गर्ने भएको छ। जापानी सहयोग नियोग जाइकाले सूर्यविनायक धुलिखेल सडक खण्ड 8 लेनमा विस्तारको परियोजनाबाट हात झिकेपछि सरकार आफै त्यसमा अग्रसर भएको हो। भौतिक पूर्वाधार मन्त्रालय र सडक विभागसँग असन्तुष्टि जनाउँदै जाइकाले 2076 सालमा 16 किलोमिटर यो सडक विस्तारको योजनाबाट पन्छिएको थियो। सरकारले पटक पटक यो आयोजनामा लगानीबारे पुनर्विचार आग्रह गर्दै आए पनि जाइकाले यसमा ठोस जवाफ दिएको छैन। सडक विभागका उपमहानिर्देशक प्रवक्ता भीमार्जुन अधिकारीको परियोजना निकै महत्त्वपूर्ण भएकाले सरकार आफैले लगानी गर्नेबारे छलफल अघि बढेको बताउँदछन्। जापान सरकारले सघायो भने ठिक छ, नभए सरकार आफैले लगानी गरेर भए पनि अघि बढ्नुपर्छ भनेर लागेका छौँ, उनले भने। यो सडक खण्डको विस्तारका लागि अहिले सरकारले नै विस्तृत परियोजना प्रतिवेदन बनाइरहेको छ। वर्षौंदेखि विभिन्न सडक परियोजनामा सघाउँदै आएको जाइकाको सहयोगमा नागढुङ्गामा सुरुङ मार्गको निर्माण करिब आधा सकिएको छ। तर त्योभन्दा अघिदेखि चर्चामा रहेको सूर्यविनायक धुलिखेल सडक खण्डको विस्तारमा भने सरकार लामो समय अल्मलियो। जाइकाले यो परियोजनामा सरकारले देखाएको अपरिपक्वता, अविश्वास, कार्यशैलीप्रति जाइकाले खुला रूपमै रोष प्रकट गरेको थियो। उसले अब यो परियोजनामा लगानी नगर्ने जानकारी सडक विभागसहित सम्बद्ध निकायलाई दिएपछि सरकार अन्यलमा परेको थियो। जापानले 2016मा नागढुङ्गा सुरुङ मार्गका लागि ऋण सहायता उपलब्ध गराएपछि सडक पूर्वाधारमा अर्को ठूलो ऋण दिएको छैन। परियोजनाबारे मन्त्री र सचिव पिछेका फरक नीति भनाई अडानमा जाइकाको असन्तुष्ट बनेको थियो। 2074मा जापानी सहयोग नियोग जाइकाले सूर्यविनायक धुलिखेल सडक 8 लेनको बनाउन प्रारम्भिक अध्ययन गर्यो र अध्ययनका निचोडहरूको प्रस्तुति राख्दै सरकारले सोधेको थियो, 3 विकल्पमध्ये कुनमा जाने त? पहिलो विकल्प थियो अहिलेकै सडकलाई सुधार मात्र गरेर स्तरीकृत गर्ने, दोस्रो साँगा भन्ज्याङमा एकतर्फी ओपन कट गरेर सुधार गर्ने र तेस्रो साँगा भन्ज्याङमा सुरुङ मार्गसहित सडक विस्तार गर्ने। पलासेबाट साँगा भन्ज्याङसम्म साँगुरा घुम्तीहरू रहेकाले 8 लेनको सडक बनाउन समस्या छ। सोही कारण उक्त खण्डमा सुरुङ मार्गको प्रस्ताव गरिएको थियो। त्यतिबेला सरकारले सुरुङ मार्गसहित यो सडक विस्तार गर्ने विकल्पलाई रोजेको थियो। नेपाल सरकारले सुरुङ मार्ग बनाउने भनेपछि जाइकाले त्यसै अनुरूप सम्भाव्यता अध्ययन गर्यो र साँगामा 20 मिटरको दूरीमा एकै स्थानमा दुईतर्फी हुने गरी दुई सुरुङ 1.3 किलोमिटर दूरीका बन्ने अध्ययनले देखाएको थियो। जाइकाले सूर्यविनायकसम्म सडक विस्तार गर्दा सर्भिस लेन पनि आफैले बनाउने भनेको थियो। जापानले यो सडक खण्डमा विभिन्न स्थानमा ओभरहेड ब्रिज, आकाशे पुल सहित ट्राफिक लाइट प्रणाली पनि राख्न प्रस्ताव गरेको थियो। जापानी सहयोगमा बनेको कोटेश्वर सूर्यविनायक खण्डको सर्भिस लेन भने त्यतिबेला सरकारले नै बनाएको थियो। सम्भाव्यता अध्ययन सकिएपछि जापानले सहुलियत ब्याजदरको ऋण सम्झौताका लागि प्रस्ताव गर्यो। सुरुङसहित निर्माण गर्दा 22 अर्बको लागत अनुमान थियो। तर जब भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा यसको फाइल पुग्यो तब स्थिति उल्टियो।
मन्त्रालयले परियोजना निकै महँगो भएको भन्दै अघि बढाउन नसकिने भनेर जवाफ फर्कायो। सुरुङ मार्ग निर्माणका लागि विस्तृत डिजाइन सुरु भइसकेको अवस्थामा मन्त्रालयले सुरुङसहित निर्माण गर्दा परियोजना महँगो भएको बतायो र पूर्ण अनुदानमा बनाउन प्रस्ताव गर्यो। जापानले सहुलियत ऋणको प्रस्ताव दोहोर्याउँदै सुरुङ बिना नै सडक बनाउने भए 16 अर्बमा बन्न सक्ने जानकारी दियो। तर मन्त्रालयले यो परियोजना पनि महँगो पर्ने भन्दै अघि नबढाउने बताएको थियो, जसका कारण निकै चर्चा भएको सडक विस्तारको योजना अलपत्र बन्न पुग्यो। सरकारसँग पटक पटक वार्ता गर्दा पनि तत्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले परियोजना अघि बढाउन नसकिने बताएका थिए। त्यसपश्चात आयोजनामा जापानको सहयोग लिने सरकारी योजना नै तुहिएको अधिकारीहरू बताउँदछन्। तत्कालीन मन्त्री रघुवीर महासेठले यो आयोजना सरकार आफैले बनाउने भनेर सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। आफूले लगानी गर्न तयार भएको आयोजनामा मन्त्रीको गौण चासो देखेको भन्दै जाइका पछि हटेको थियो। सरकारले जाइकालाई कलङ्की नागढुङ्गाको बाटोको उदाहरण दिँदै सस्तोमै सडक विस्तार गर्न सकिने उदाहरण पेश गरेको थियो। त्यसबाट झनै जाइका रुष्ट बनेको अधिकारीहरू बताउँदछन्। नागढुङ्गाको बाटो बन्दा बन्दै भत्किएको थियो। जाइकाले कोटेश्वर सूर्यविनायक खण्ड जस्तै स्तरीय र 35 वर्षसम्म टिक्ने खालको सडक बनाउन प्रस्ताव गरेको थियो। तर सरकार अहिले आफै डिपिआर बनाइरहेको छ। यो खण्डको सडक सीमाभित्र रहेका संरचना हटाउन सडक विभागले सूचना जारी गरिसकेको छ। सूर्यविनायक धुलिखेल सडक अरनिको राजमार्गको एक खण्ड हो। उक्त राजमार्गबाट चीनसँगको तातोपानी नाका र बीपी राजमार्ग जोडिन्छ। यो खण्ड विस्तार भयो भने काठमाडौँ भित्रिने र बाहिरिने सवारीको आवागमन सजिलो हुनेछ। यो सडक स्तरोन्नतिपछि अरनिको र बीपी राजमार्गसहित दोलखा, खोटाङ, रामेछाप, सिन्धुली लगायत लामो दूरीका गन्तव्यमा चल्ने सार्वजनिक यातायातका लागि पनि सहज हुनेछ। यो सडक 8 लेनमा विस्तार भएपछि धुलिखेलको पर्यटन प्रवर्धनमा पनि कोसेढुङ्गा साबित हुने सरकारी विश्वास छ। त यसरी सरकारी खेलबाडले जापान जाइकाको सम्बन्ध राम्रो नभएको हामीले यस न्युज मार्फत बुझ्न सकिन्छ। र किन यसो गरियो भन्दा फेरि सरकारी चलखेल हुन सक्दछ। सस्तोमा चाहिँ आफ्नै ठेकदारहरूलाई ठेक्का दिइने र धेरै समय लगाएर ठेक्का गर्ने र स्तरीय काम नगर्ने जस्तो सिम्टम्स हामीले देखियो। किनभने जापानले बनाएका प्रोजेक्टहरू एकदमै स्तरीय हुन्छन्। उदाहरणको लागि हामी देख्न सक्छौँ, डेली हामीले युज गरिरहेका अहिले कोटेश्वर सूर्यविनायक सडकलाई लिन सक्छौँ। कति बलियो सडक छ, कसरी बनाइएको छ, कसरी हरेक ठाउँमा ट्राफिक लाइटहरू, स्काई वे ब्रिजहरू राखिएको छ। त्यस्तै सडक खण्ड को उदाहरण दिएर सरकार नै एकदम लज्जास्पद कुरो गरेको छ। जसरी उसले भनेको छ कलङ्की नागढुङ्गा सडकको उदाहरण देखाएर, त्यसमा केही स्तरीयता छैन। यो सडक अहिले विभिन्न ठाउँहरूमा कच्ची बनिसकेको छ, जहाँ ढलान गरिएको छ त्यहाँ रडहरू पनि देखिन थालिसकेका छन्। तसर्थ यस्तो स्तरीय काम गर्ने जापानलाई यसरी सरकारले पन्छाउनु भनेको नेपालको लागि एउटा दुर्भाग्य जस्तै हो। धन्यवाद।